हेलो साथीहरू, नमस्ते, सन्चै हुनुहुन्छ? आज चाहिँ म बनाउँदैछु चिकन। हेरिसक्नुभयो, यस्तो मजाले रातो फ्राई गरेर मैले चाहिँ आज चिकन ग्रेभी बनाएको छु है। लागौँ आजको भिडियोतर्फ। मैले चाहिँ यतातिर एउटा प्याज, टमाटर, लसुन अदुवा अनि प्याज र लसुनको पत्ता, हरियो धनियाँ अनि आधा केजी चिकन लिएको छु। अब चाहिँ बनाऊँ है त। मैले चाहिँ कराईमा, प्यानमा हैन, तोरीको तेल हालिसकेको छु। अनि त्यसपछि अब चाहिँ झ्वाम्म पारेर आधा केजी चिकन हालिरहेको छु। यो चाहिँ पुरै बोनवाला हड्डीवाला चिकन ल्याएको छु। मलाई चाहिँ फेरि हड्डीवाला चिकन मनपर्छ छातीको भन्दा हैन, चेस्टको भन्दा। त्यही भएर जुन जुन साइडको मासु मनपर्छ, कस्तो खालको मासु मनपर्छ त्यही अनुसारको लिएर आउन सकिन्छ। अनि त्यसपछि यसलाई चाहिँ मिडियम फ्लेममा मजाले एकछिन फ्राई गर्दै जाने हैन, फ्राई गर्दै जाने। मजाले रातो रातो हुन लागिसकेको छ चिकन चाहिँ। अब चाहिँ हेर्नुहोस्, मजाले हाम्रो चिकन चाहिँ फ्राई भइसकेको छ। चिकनबाट चाहिँ एक्स्ट्रा ओइलहरू निक्लिरहेको थियो। मैले अलि बढी भएर मैले अलिकति तेल निकालेर मैले लसुन अदुवाको पेस्ट हालेको छु। अनि त्यसपछि लसुन अदुवा एकछिन फ्राई भइसकेपछि अनि बल्ल मैले प्याज हालेको छु। अनि अब यसलाई एकछिन हामी मजाले चलाउनेछौँ। हेर्नु न कस्तो मजाले रातो भएको छ हैन। हजुरले यत्तिकै पनि खान सकिन्छ नुन हालेर हैन, यत्तिकै पनि एकदमै मिठो हुन्छ। तर म चाहिँ भातसँग खाने हो नि त, त्यही भएर म चाहिँ बनाउँदैछु ग्रेभी, हल्का ग्रेभी। अब चाहिँ यत्तिको फ्राई भइसकेपछि अब चाहिँ म हाल्नेछु टमाटर। टमाटरलाई एकछिन चलाएर अनि त्यसपछि अब म एकछिन यसलाई छोपिदिनेछु। टमाटर यत्तिकै पनि पाक्छ पाक्न चाहिँ, त्यही पनि मैले चाहिँ एकछिन छोपेँ हैन। अब चाहिँ 1-2 मिनटपछि हाम्रो मजाले टमाटर पनि पतक्क पाकिसकेको छ। एकछिन चलाइवरी गरौँ। अनि त्यसपछि एकछिन चलाएर अब चाहिँ एड गर्ने बेला भयो मरमसलाहरू हैन। मरमसला चाहिँ म अहिले जिरा र धनियाँको धुलो हाल्नेछु। अनि म थोरै, मेरो छोरी पिरो खाँदैन, अनि थोरै छोरीको लागि निकालेर, बच्चा भएपछि यस्तै हुन्छ, थोरै थोरै छोरीको लागि निकालेको छु। चिकन अलिकति घटिसकेको छ हैन, हेर्न सक्नुहुनेछ। अनि मैले मरमसलाहरू हालेको छु, चिकन मसला, अनि त्यसपछि काश्मीरी लाल मिर्चहरू हालेँ। अनि त्यसपछि अब पानी कतिको ग्रेभी खाने त्यही अनुसारको मैले पानी हालेको छु। मैले धेरै बनाइनँ किनभने एक्लैलाई हो, धेरै हुन्छ हैन। अनि त्यसपछि यसलाई एकछिन हामी उम्लिन दिनेछौँ। अब चाहिँ हाम्रो चिकन ग्रेभी उम्लिन लागिसकेको छ हैन। यो चाहिँ मेरो छोरीको लागि राखिदिएको कचौरामा। अनि हेर्नु न, कराई चाहिँ यति ठुलो छ के, अनि मासु चाहिँ हरा जस्तो भएको छ। एक्लैलाई त्यही पनि धेरै नै हुन्छ यो, भाँडा ठुलो छ। अनि उम्लिन लागिसकेपछि अब चाहिँ म हाल्नेछु लसुन र प्याजको पत्ता है। अनि यसलाई माथिबाट हालेर म एकछिन फेरि यसलाई 1 मिनट जति मात्रै, धेरै होइन, 1 मिनट मात्रै यसलाई छोपिदिनेछु। अब चाहिँ हाम्रो मैले 1 मिनट जति मात्रै राखेँ होला हैन, धेरै राखिनँ। अब यसलाई यो चाहिँ पाकिसक्यो हाम्रो चिकन हैन। अनि अब माथिबाट धनियाँ मात्रै हाल्न बाँकी छ, मैले धनियाँ पनि हालिसकेँ। अब चाहिँ मैले फ्लेम अफ गरेर अब चाहिँ म खन्याउँदैछु एउटा भाँडामा हैन। मैले चाहिँ सिसाको बाउलमा हालेँ, फोटोसोटो खिच्नुपर्छ त्यही भएर। अनि त्यसपछि अब चाहिँ भातसँग खाने हो हैन। भातसँग प्रायः मासु लभर सबै हुनुहुन्छ होला, भातसँग एकदमै मिठो हुन्छ मासु चाहिँ। म चाहिँ भातसँग खानेवाला छु। मैले चाहिँ एउटा चिकन टेस्ट गरिहालेँ हैन, एकदमै मिठो भएको थियो, क्रन्ची टाइपको भएको थियो, मिठो भएको थियो ग्रेभी। अनि मैले यतातिर लोकल चामलको भात हैन, लोकल चामलको भातसँग मासु यस्तो मिठो हुन्छ नि। अनि त्यसपछि मैले थोरै साग बनाएको थिएँ। अनि त्यसपछि थोरै स्यालड चुकुन्दर र मुलाको थियो। अनि त्यसपछि छोरी चाहिँ स्कुल गइरहेको थियो। अनि मैले चाहिँ एक्लै खाएको थिएँ, छोरीलाई राखिदिएको थिएँ। Okay, bye, see you soon.